नमस्कार दर्शकवृन्द, कार्यक्रम जीवन परिवेशमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। विश्वका विभिन्न कुनाहरूबाट हामीहरूलाई texasnepal.com, canadanepal.net, dcnepal.com, brtnepal.com, nepalitvshows.com र अन्य विभिन्न वेबसाइटहरू मार्फत हेर्नुहुने दर्शकहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको छैटौँ श्रृङ्खलामा हामीहरूले नेपाली साहित्य जगतका एकजना वरिष्ठ कविलाई निम्ताएका छौँ, कवि विप्लव प्रतीक। सन् 2000मा हिट्स एफएम अवार्डमा तीनटा विधामा सर्वोत्कृष्ट ठहरिएको गीत हर रात सपनीमा ऐठन हुन्छ का रचनाकार तथा हाल अमेरिकाको टेक्ससमा बसेर एउटा उपन्यास लेख्दै गरेका कवि विप्लव प्रतीकलाई कार्यक्रममा बोलाएर नेपाली साहित्य जगतको इतिहास, भविष्य र जीवन दर्शनका कुराहरू गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ कवि विप्लव प्रतीकलाई। जी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
उपन्यास लेख्दै हुनुहुन्छ, 40-50 वर्षको समयलाई आफ्नो उपन्यासमा कैद गर्दै कहाँ पुर्याउनु भयो यो लेखनलाई?
यो अब अन्तिम सङ्घारमा आइपुगेको छ, सायद एक दुई महिनामा सिद्धिन्छ होला।
यहाँको नाम विप्लव क्रान्ति, कस्तो प्रकारको क्रान्ति गर्दै हुनुहुन्छ आफ्नो नामबाट?
मलाई के लाग्छ भने सबभन्दा पहिला मान्छेले आफ्नो सोच र आफ्नो एउटा आफूले लिएर आएको संस्कार, यी सबै चिजहरूमै पहिला क्रान्ति गर्नुपर्छ है। र भन्छ नि, अरूलाई बदलिनुभन्दा पहिला आफूलाई बदल्नु जरुरी छ। त्यही हिसाबले चाहिँ मेरो क्रान्ति त म भित्र मात्रै सीमित छ अहिलेसम्मको लागि।
अचम्मको नाम छ यहाँको, विप्लव प्रतीक। विप्लव प्रतीकको हो वा प्रतीक विप्लवको?
What is in a name भनेर भन्छन् नि, यो कसैको पनि हुनसक्छ।
हजुर,
विप्लवको प्रतीक पनि हुनसक्छ, प्रतीकको विप्लव पनि हुनसक्छ, या यो संसारको प्रतीक या प्रतीकको संसार, एनिथिङ।
केही दिन अगाडि एउटा यहाँको लेख पढेको थिएँ। यहाँको बुवाले आफ्नो नामको पछाडि सर्वहारा राख्नुभयो र यहाँले प्रतीक राख्नुभयो। रमाइलो कहानी छ। यो प्रतीक नै किन? यहाँले धेरै नामहरू त्योभन्दा अगाडि नै सोचिसक्नु भएको थियो र प्रतीकमा आएर अड्किनु भएको छ यहाँ। र यो कुरामा एकदम विशेष यहाँलाई प्रतीकमा के त्यस्तो कुरा पाउनुभयो जसले यहाँलाई त्यहीँनिर लगेर अड्कायो?
मान्छेको खोजी कहीँ न कहीँ गएर रोकिन्छ जस्तो लाग्छ मलाई, होइन? जस्तै बुद्ध दरबारबाट निस्केपछि ज्ञान जब निर्वाण प्राप्त भयो त्यसपछि सिद्धियो, होइन? त्यस्तै हरेक मान्छेको एउटा न केही खोजी हुन्छ। मेरो खोजी चाहिँ नि सायद त्यो प्रतीक समयमै टुङ्गियो जस्तो लाग्छ मलाई। त्यहाँभन्दा अगाडि म बढ्न चाहिनँ।
वास्तवमा यो प्रतीकको पछाडि ठुलो कथा थियो र जुन लेखमा यहाँले लेख्नु भएको छ, विप्लव प्रतीकको नाममा धेरै मानिसहरूले काम नदेलान् भन्ने आतुरी यहाँको मनमा सधैँ नै रहन्थ्यो र कति ठाउँमा यहाँले काम पाउँदिनँ भन्ने यहाँलाई डर पनि थियो, तैपनि यो प्रतीकमा नै अडिनु भयो।
एउटा इच्छा मान्छेको एउटा बौलठीपन भनौँ, होइन, या मूर्खता भनौँ, सायद केही त्यस्तो केही थियो होला। अब म चाहिँ त्यसैमा रमाएँ। म कोही हरेक मान्छेलाई आफ्नो एउटा एउटा के भन्छ, त्यसलाई पनि एक प्रकारको के क्रान्ति त नभनौँ, होइन, हरेक मान्छेको आफ्नो आफ्नो एउटा रमाउने चिज हुँदो रहेछ, होइन? कोही रक्सीमा रमाउँछन्, कोही चाहिँ नि के अरे जुवामा रमाउँछन् भनेर भने जस्तै मेरो रमाउने चिज चाहिँ त्यस्तै कुरामा समाजसँग न्यु खोज्नु सायद त्यही थियो होला।
वास्तवमा नै क्रान्तिकारी हुनुहुन्थ्यो।
एक प्रकारको शिक्षा चाहिँ त्यस्तै मिलेको भएर अब आफ्नो जो गार्जेन हो, होइन, उहाँले चाहिँ नि त्यस्तै किसिमको केही कुरा सोच चाहिँ नि इन्जेक्ट गर्नुभएको थियो होला हृदयमा अथवा मस्तिष्कमा। अनि अब त्यो एउटा स्वभाव त चलि नै।
कसैको कविता चोरेर एकपटक वाचन गर्नुभएको थियो र पुरस्कार पनि पाउनुभयो र त्यस पछाडि यहाँलाई आफ्नो बुवाको त्यसमा राम्रो उत्साह मिलेन र आफैले लेख्न थाल्नुभयो। र यहाँले कतै भन्नुभएको पनि छ कि आफैले लेखेका बाल्यकालका कविताहरू हेर्दाखेरि साह्रै नै बच्चाले लेखेको जस्तो लाएर यहाँलाई त्यो कुराहरू त्यति मतलब गर्नुहुन्न। आफ्नो कविता, बाल्यकालको कविताहरू अझै पनि हेर्नुहुन्छ कहिलेकाहीँ, या ती कविताहरू यहाँसँग छैनन् अहिले?
अधिकांश कविताहरू हराइसक्यो होइन, त्यो कहाँ पऱ्यो अब यताउति सर्दाखेरि।
हजुर
तर मसँग उपलब्ध भएको चाहिँ त्यो पुरानो चिजहरू हेरिरहेको छु। र जहाँसम्म त्यो के अरे चोरेको भनेर भन्ने कुरा छ, त्यो चाहिँ कस्तो थियो भन्दाखेरि रेडियो नेपालमा हरेक शुक्रबार गएर, दिनौँ त होइन होला, हरेक शुक्रबार गएर कविता पढ्नुपर्ने थियो। लेख्दा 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 कुनै पनि विषय आफूसँग नरहेपछि कुनै एउटा यो पत्रिकाबाट चाहिँ नि, त्यो पनि नेपालबाट होइन कि सोभियत सङ्घबाट निस्किने चाहिँ नेपाली छात्रहरूले निकालेको पत्रिकाबाट चाहिँ नि एउटा चाहिँ नि 4-4 लाइनको करिब 18वटा त्यो ऊ भएको खण्ड भएको भेटेर त्यसबाट चाहिँ 4 4 8 4 12वटा चिज चाहिँ नि बिचमा अलिकति आफूले बुझ्ने चिज चाहिँ लिएर पढ्दाखेरि पढ्न गएँ रेडियोमा, पुरस्कार पाएको पनि होइन। अनि रेडियोमा धन लामा र निरोध राज पाण्डेले चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, उहाँहरूले धेरै स्याबासी दिनुभयो होइन।
हजुर
त्यो पढिसकेपछि त्यसपछि त्यो स्याबासी पाइसकेपछि घर फर्किन सकिनँ म होइन, त्यो ग्लानीले गर्दाखेरि।
हजुर।
र त्यसपछि त्यो बेलादेखि चाहिँ मैले त्यो सायद 9 वर्ष कति वर्षको थियो होला, त्यसपछि चाहिँ मैले टोटल लेख्न छोडेको छु त्यो बेलामा, त्यो ग्लानीले गर्दाखेरि। रेडियो पनि जान छोडेँ, उहाँहरूलाई बाटोमा देख्दाखेरि छलेर हिँड्ने त्यस्तो थियो होइन। अनि त्यसपछि 16 वर्षको उमेरमा चाहिँ सर्टेन कारणहरू थियो होइन, पारिवारिक विखण्डनहरूको कुराहरू थिए, त्यहाँबाट फेरि स्टार्ट भयो लेख्नलाई। अनि त्यही क्रम चाहिँ नि चलिरहेको।
यहाँको बुवाले त्यतिखेर थाहा पाउनु भएको होइन, यहाँलाई आफैलाई ग्लानी भएको?
त्यो उहाँले कसैले पनि थाहा पाएन।
हजुर
मेरो चोरी जब मैले भने नि, मेरो किताब निस्किँदाखेरि 2065 साल हो कि कहिले 2006-5 कहिले मेरो एउटा बुक एकजना कोरियन बिजनेसम्यानले पब्लिस गरिदिनु भएको थियो। त्यो निस्किँदाखेरि भूमिका म लेख्दिनँ भनेको थिएँ, तर भूमिका लेख्नै पर्छ भनेर मेरो एकजना दाई हुनुहुन्छ बसन्त थापा भनेर, उहाँले आग्रह गरेपछि जब भूमिका लेखेँ, लेख्दाखेरि त्यो बेलामा मेरो प्रवेश कसरी भयो त यो काव्यकुञ्जमा भनेर त्यो बेला मैले लेखेपछि मात्रै मान्छेले थाहा पाए।
हजुर। त्योभन्दा अगाडि कसैलाई केही थाहा थिएन।
कसैले थाहा पाउनु, चोर्नु भने त्यसरी चोर्नुपर्छ है, कसैले पनि थाहा नपाउने गरिकन जब आफूले भनिन्छ तब मात्रै थाहा होस् कि।
कविताहरू लेख्नुहुन्छ, यसको अलावा गीतहरू, धेरै गीतहरू लेख्नु भएको छ जुन गीतले चर्चा परिचर्चा पाएका छन् र तपाईँले लेख्नुभएको गीतहरूले धेरै पुरस्कारहरू पनि पाएका छन्। कस्तो लाग्छ आफूले लेखेको कृतिले यति राम्रो सम्मान पाउँदा?
खै अब त्यो चाहिँ नि के छ भन्दाखेरि अब मैले कतिको बुझाउन सक्छु या मैले आफैले कतिको बुझेको छु मलाई थाहा छैन। तर के हुन्छ भने एउटा कृतिको जन्म भइसकेपछि त्यो जो कृतिको रचना गर्ने मान्छे हो त्यसको मतलब त्यसको चाहिँ नि मृत्यु भइसकेको हुन्छ भनेर भन्ने मेरो चाहिँ त्यो बिलिफ छ।
हजुर
मैले जे लेख्छु जबसम्म मेरो डायरीमा हुन्छ, मेरो नोटबुकमा हुन्छ, त्यति बेलासम्म मेरो हो। जब त्यो मेरो हातबाट बाहिर जान्छ, पब्लिस हुन्छ अथवा चाहिँ रेकर्ड हुन्छ, मान्छेले सुन्छन्, अब मेरो त्यससँग केही पनि नाता रहँदैन। मेरो पर्सनल आफ्नो मेरो निजी धारणा चाहिँ यो हो।
हजुर।
किनभने म त्यस पछाडि मेरो के एउटा तर्क छ भन्दाखेरि मैले आफैले बनाएको कि मेरो एउटा कुनै गीतले एकदमै मान्छेहरूको चाहिँ हृदयलाई छोयो, मान्छेले मन परायो भने म खुसी भएँ, सिद्धियो। अब त्यो गीत मैले लेखेको भनेर त्यो गीतको पछि म लागिरहेँ भने म अर्को सृजनाको लागि अगाडि बढ्न सक्छु जस्तो मलाई लाग्दैन।
हजुर।
म चाहिँ त्यसमै रमाएर एउटा आत्मरतिमा चाहिँ म यो गीत मैले लेखेको, यो गीत मैले लेखेको, यो कविता मैले लेखेको, मैले यस्तो गरेको हो भनेर मात्रै त्यो ढोल बजाएर हिँड्ने मान्छे हुन्छु भन्ने जस्तो लागेर म त्यस्तो केही निस्क्यो भने, जस्तो मेरो एकदमै हिट भएको गीतहरू छन् होइन, त्यो गीतहरू मैले कहिले पनि त्यो यो गीत सुन्नु पऱ्यो भनेर सुन्न खोजे पनि अन गरेपछि बन्द गर्न मन लाग्छ, किनभने त्यो म सुन्न सक्दिनँ।
हजुर। कतिवटा जति गीत लेख्नुभयो यहाँले अहिलेसम्म?
खै त्यो अब ठ्याक्कै भन्नु पर्ने भनेर थाहा पाएको भए म नोट गरेर आउँथेँ होइन। अब करिब करिब भन्दाखेरि पुग्छ भने चाहिँ सायद 200-250 जति भयो होला।
त्यसमा कतिवटा जति रेकर्ड भए?
कम्तीमा 25-30वटा जति।
दीप श्रेष्ठ लगायत अरू धेरैजनाले यहाँको गाना गाइसक्नु भएको छ र यहाँले कविताहरू पनि धेरै लेख्नु भएको छ। कतिवटा जति कविता सङ्ग्रह छन् यहाँका प्रकाशित भइसकेका?
प्रकाशित कविता सङ्ग्रह त एउटा मात्रै हो।
एउटा मात्रै हो। हजुर दर्शकवृन्द, हामी कुरा गर्दैछौँ कवि विप्लव प्रतीकसँग। उहाँको कुराकानीलाई यथावत दिनेछौँ केही समय पछाडि। चलचित्र क्षेत्रमा पनि लाग्नु भएको थियो यहाँ। चलचित्रको कथाहरू कहिले लेख्नुभयो अथवा कथा सम्बन्धी यहाँलाई कुनै कथा लेखनमा आफ्नो रुचि छ अथवा लेखिरहनु भएको छ, के छ यो सम्बन्धमा?
कथा मैले पहिले नै कविता सँगसँगै कथा पनि लेखेको थिएँ, तर मेरो के छ भने कथाको एउटा 15-16वटा कथाको एउटा डायरी हरायो।
हजुर।
त्यसपछि मैले चाहिँ कहिले पनि कथा लेख्न सकिनँ है। तर फिल्मको लागि चाहिँ कहानी लेखेको थिएँ होइन, कसैले भन्यो भने लेखी पनि टोपल्छु।
हजुर।
यो कुरा बेग्लै हो कि मलाई भन्न आउने मान्छेहरू दुर्लभ हुन्छन्। र लेख्ने जाँगर, मतलब कथा लेख्ने भनेर जाँगर चाहिँ नि कसैले नबनेसम्म चाहिँ मेरो आउँदैन। किन भन्दाखेरि त्यो बेलामा जुन मेरो हरायो त्यसले गर्दाखेरि सर्टेन केही मेरो मनमा चाहिँ नि मनोवैज्ञानिक प्रभाव परेको होला।
हजुर। यहाँले चलचित्र सम्बन्धी कुरा गर्दा मलाई याद छ, यहाँले लेख्नु भएको थियो वा भन्नुभएको थियो यहाँ पाकिस्तानमा 4 वर्ष बस्नु भएको थियो चलचित्र निर्माणको लागि र त्यस पछाडि फेरि नेपाल फर्कनु भयो। चलचित्र निर्माणमा पनि यहाँले हात हाल्नुभयो। के के थियो त्यतिखेर चलचित्र निर्माणको लागि के के गर्दै हुनुहुन्थ्यो पाकिस्तानमा यहाँ?
म पाकिस्तानमा चलचित्र निर्देशकको हैसियतले गएको थिएँ होइन। जोइन्ट भेन्चर भनेर त्यो बेलामा चलन थियो।
हजुर।
र त्यो चाहिँ नि सबै पाकिस्तानी निर्माताहरूसँग मिलेर चलचित्र बनाउँदाखेरि त्यो बेलामा उर्दूमा बनाएर नेपालीमा डब हुन्थ्यो भने मैले बनाएको, म एज ए डाइरेक्टर भएको फिल्ममा चाहिँ नि नेपालीमा बनाएर उर्दूमा डब गरेको थिएँ होइन। त्यसको विशेषता त्यो थियो। र म त्यहाँ फिल्म निर्देशनकै सिलसिलामा गएको थिएँ र 4 वर्ष होइन 4 महिना बसेको थिएँ र 4 महिनाभित्रमा सायद 4 वर्षकै अनुभव चाहिँ बोकेर फर्केको छु। फिल्म मेकिङदेखि लिएर त्यहाँको अब मान्छेहरूसँगको जुन एउटा सामञ्जस्य एउटा कायम भयो होइन, त्यो।
पाकिस्तानबाट फर्केपछि चलचित्र निर्माणमा लागिरहनु भयो अथवा त्यस पछाडि अरू कुनै विधा समात्नु भएको थियो यहाँले?
म चलचित्रमै मैले निकै नै कोसिस गरेँ त्यसैमा लागिरहनुको लागि, तर अन्ततोगत्वा 4-5 वर्ष स्ट्रगल गरेपछि मैले छोड्नु पर्यो। किन भन्दाखेरि सिरियस फिल्म मेकिङ, मेरो खालको फिल्म मेकिङ मैले त्यो बेलामा बुझाउन सकिनँ होला होइन, या सिरियस फिल्म मेकरहरू थिएनन् भनेर भन्नु किन भनौँ। कोसिस चाहिँ गरेँ मैले जस 10 वर्ष जति त्यो दौरानमा कतिवटा बनाएँ, कतिवटा बनाउन सकिनँ होइन। मलाई के लाग्थ्यो भन्दाखेरि कवितामा मैले एउटा 20जना 200जना मान्छेहरूलाई चाहिँ राखेर केही कुरा व्यक्त गर्न सक्छु भने फिल्म मेकिङको माध्यमले चाहिँ म चाहिँ लाखौँ मान्छेको माझमा पुग्न सक्छु।
हजुर।
र चाहिँ आफूले चाहेको कुरा भन्न सक्छु भनेर भन्ने विचार थियो, तर त्यो कुरा चाहिँ नि सम्भव हुन सकेन।
त्यस पछाडि पत्रकारिता क्षेत्र अगाल्नु भयो।
त्यस पछाडि चाहिँ नि म पत्रकारितामा आएँ।
यहाँले सम्पादन पनि गर्नुभयो, पत्रिकामा लेख्नु पनि भयो। के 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 गर्नुभएको थियो पत्रकारितामा? यहाँले पत्रिकाको लागि गर्नुभयो कि म्यागजिन अथवा अरू कुनै पब्लिसिङ हाउसको लागि, अथवा यहाँ एड एजेन्सीमा पनि हुनुहुन्थ्यो? यो पत्रकारिताको बारेमा थोरै भनिदिनुहोस् न, आफ्नो पत्रकारिताको बारेमा थोरै।
पत्रकारिता चाहिँ म के अरे स्वेच्छाले होइन, एकदम इच्छा लागेर गएको होइन कि, अब त्यो चाहिँ एउटा बाध्यता, किनभने कविता लेखेर त आफ्नो पेट धान्न सकिँदैन।
हजुर।
भनेपछि अब कसरी चाहिँ नि आफ्नो पेट धान्ने भन्ने कुरामा जुन कुरामा अलिकति बढी आफूलाई कन्फिडेन्स हुन्छ त्यो कुरातिर जान्छ मान्छे। अनि त्यसमा त्यही अघि नै कुरा गरेँ, बसन्त थापा दाईको चाहिँ नि उहाँले चाहिँ नि एउटा डुब्तेको तिनके सहारा भने जस्तो एउटा चाहिँ त्यो दिएर मलाई त्यो फिल्डमा भित्र्याउनु भयो।
हजुर।
र त्यही फिल्डमा चाहिँ नि म करिब 2 दशक जति मेरो त्यसमा बित्यो होइन। र मैले चाहिँ नि फुल फ्लेज चाहिँ नि एउटा पाक्षिक पत्रिकामा मात्रै काम गरेर बिताएँ 14-15 वर्ष।
4 महिना पाकिस्तानमा बिताउनु भएको मान्छे अमेरिकामा करिब करिब 4 वर्ष बस्नुभयो। के कुराले खिच्यो यहाँलाई अमेरिकामा?
यहाँ आउँदाखेरि 4 वर्ष बस्छु भनेर मेरो योजना थिएन होइन।
हजुर।
4 वर्ष भयो कति वर्ष त्यो पनि अहिले क्यालकुलेट गरेको छैन होइन। तर के छ भन्दाखेरि मैले त्यो पत्रकारिता छोडेपछि अनि एडभर्टाइजिङ अथवा त्यो अब बुक एडिटिङहरूको कामहरू गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको थिएँ। तर कस्तो भयो भन्दाखेरि जहाँ जहाँ काम गऱ्यो भने पनि होइन, सरकारी अफिस, गैर सरकारी अफिस होइन, जुनसुकै ठाउँमा काम गर्दाखेरि पनि मतलब लाखौँ रुपियाँ पाउनुपर्नेमा चाहिँ 10-20 हजार रुपियाँले टार्ने होइन, र त्यो पनि 10-20 हजार पनि नदिने, तर मेरो लागि चाहिँ काम चाहिँ एकदमै मेरो कामको लोड हुन्छ नि, जस्तो 2 महिना 3 महिनासम्म चाहिँ त्यो काममा आफू लागिराख्नुपर्ने भन्दाखेरि मलाई त यो चिजले त यहाँनिर सखाप पारेर छोड्छ होइन, मैले नाइ भन्न नसक्ने अनि त्यसरी फेला पर्ने भएर मैले चाहिँ अब म यहाँ बसेँ भने म अलिकति फ्रस्ट्रेट नै हुन्छु भनेर मैले भाग्ने ठाउँ खोजेको।
हजुर। हजुर।
भाग्ने ठाउँ खोज्दाखेरि मसँग भिसा अमेरिकाको मात्रै थियो, आएँ बसेँ होइन। र अब यहाँ आएपछि अब तुरुन्तै त्यता फर्किनु मन छैन, के गर्ने भन्दाखेरि अब त्यहाँ उता हुँदाखेरि एभ्रिडे पार्टी होइन, यहाँ भएपछि अब त्यो एभ्रिडे पार्टी होला, तर के छ भने घरिघरि यहाँदेखि उहाँसम्म चाहिँ डुल्ने घुम्ने चाहिँ त्यो उहाँको जस्तो हुँदैन थियो।
हजुर।
त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति बढी सलिच्युडमा चाहिँ बस्नु पाएँ। त्यसले गर्दाखेरि एउटा किताब लेख्ने मैले मौका पाएँ होइन। त्यसपछि गएर भलै त्यो टाइम धेरै लाग्यो। त्यसपछि गएर अमेरिकाको जुन ट्राभलिङ यो महादेशको चाहिँ जुन एक चक्कर लगाउने मेरो इच्छा थियो त्यो इच्छा पुरा गरेँ होइन।
हजुर।
त्यो सबैले अनि यहाँको सहरहरू घुम्दैछु होइन, कहिले के गर्छु गर्दै त्यो सबैले समय खाइरहेको छ।
नेपालको कुनै एउटा यस्तो चिज छ जुन चिजले चाहिँ यहाँलाई अहिलेसम्म याद आइरहेछ, जुन चिजको नेपालको बारेमा जुन कुरा बिर्सन सक्नु भएको छैन, यो परिवेशमा आएर पनि ए यो नेपालको यो कुरा चाहिँ मैले मिस गरिरहेको छु है भन्ने कुरा जस्तो यस्तो कुनै छ, केही चिज छ नेपालको बारेमा?
त्यो भनेको त अब मलाई सबभन्दा मनपर्ने मेरो आँखा खोल्न साथ मलाई आनन्द लाग्ने भनेको चाहिँ नि नेपालको भूबनोट होइन, चाहे त्यो हिमाल होस्, चाहे त्यो पहाड होस् होइन, चाहे तराई होस् होइन।
हजुर।
मैले के देखेको छु भन्दाखेरि एकदम राम्रो ठाउँ पनि नराम्रो चिज देख्न सकिन्छ होइन, अनि नराम्रो ठाउँ पनि राम्रो चिज देख्न सकिन्छ। भनेपछि त्यो पर्सपेक्टिभ एउटा चाहिने रहेछ होइन। त्यो पर्सपेक्टिभले मलाई चाहिँ मेरो आफ्नो ठाउँको चाहिँ हरेक कुना कुना मनपर्छ होइन, र त्यो कुरा एउटा मैले मिस गर्छु होइन।
हजुर।
अर्को चाहिँ के छ भने मेरो त्यहाँको आत्मीयता, मेरो साथीहरू होइन।
नाम किटेर भन्नुपर्दाखेरि दीप श्रेष्ठ, बसन्त थापा, अभय सुब्बा होइन, लिस्ट धेरै लामो छ।
अमेरिकाबाट नेपाल कहिले फर्कनुहुन्छ यहाँ?
मेरो दुईटा प्लान छ होइन। एउटा चाहिँ ग्रान्ड क्यानियन म चाहिँ जाने विचार छ, एक हप्ता 10 दिन जति त्यहीँ गएर बस्ने हिसाबले।
हजुर
अनि त्यो ग्रान्ड क्यानियन एउटा जाने मन छ। अनि त्यसपछि अलास्काको क्रुज गर्ने विचार छ होइन।
हजुर।
पैसा त निकै टन्नै लाग्छ। अब त्यो एउटा प्लान चाहिँ अहिलेसम्म गर्छु भनेर भन्ने हिसाब गरिरहेको छु। त्यो कुरा पुरा गर्ने बित्तिकै अनि त्यसपछि मेरो जाने तयारी सुरु हुन्छ।
नेपालमा गएर धेरैवटा विधाहरू छन् यहाँले हात हाल्नुभएको, पत्रकारिता गर्नुहुन्छ अथवा साहित्यमा भिज्नुहुन्छ। चलचित्र निर्माण अहिले धेरै परिवर्तन भइसकेको छ नेपालमा, जुन कुरा यहाँले भन्नुभयो कि चलचित्र निर्माणमा लाग्नुहुन्छ, त्यसको बारेमा केही भावी योजनाहरू छन् यहाँसँग?
म के अरे खासमा प्लान गरेर चाहिँ हिँड्दिनँ होइन। योजनाहरू केही पनि मेरो जिन्दगीमा अहिलेसम्म केही पनि जहाँ अहिले म आइपुगेको छु त्यो कुनै योजना बनेर आएको होइन होइन।
हजुर
तर के छ भन्दाखेरि यदि गरेँ भने त्यहाँ गएर मेरो विचारमा मैले के गर्छु होला भन्दाखेरि तत्काल गएर गर्ने काम चाहिँ एडभर्टाइजिङमा काम गर्छु है।
हजुर।
त्यसको लागि मेरो लागि ठाउँ पनि छ, मान्छेहरूले म जाने बित्तिकै त्यसको लागि उनीहरूले मलाई माया गरेर चाहिँ होइन ल गरी खाऊ भनेर भनिदिन्छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो गर्छु र लेखनमै ध्यान दिन्छु होला अरू चाहिँ।
एउटा साहित्यकार, चलचित्रकर्मी र पत्रकारको दृष्टिकोणबाट जीवनलाई कसरी हेर्न सकिन्छ?
हरेक मान्छेको जीवनलाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन्छन् होइन। अब मेरो आफ्नो निजी दृष्टिकोण भनेर भन्ने हो भने चाहिँ मेरो लागि जीवन भनेको एउटा उत्सव हो होइन। यसलाई चाहिँ एउटा महोत्सव बनाएर बाँच्नु पाउन सकियो भने त्योभन्दा ठुलो ब्लेसिङ्सहरू केही पनि हुँदैन। सो तर त्यो कुरा जतिसुकै चाहे पनि हुनलाई पनि गाह्रो छ। कमसेकम त्यति मात्रै सोच भएर बसिरह्यो भने चाहिँ नि जीवनलाई म महोत्सव बनाउँछु, उत्सवलाई महोत्सव बनाउँछु भनेर हिँडिरह्यो भने चाहिँ त्यो सोचले मात्रै भए पनि आनन्द दिन्छ जस्तो मलाई लाग्छ। र म जीवनप्रति जहिले पनि पोजिटिभ भएर चाहे दुःख आओस् चाहे सुख आओस् होइन, हरेक कुरा मलाई त मेरो निम्ति त सुखभन्दा दुःख अलिकति बढी होस्, त्यसले चाहिँ के छ भने कहानीमा अलिक ट्विस्ट ल्याउँछ क्या, किनभने ट्विस्ट नआएको कहानी पनि निरस हुन्छ।
हजुर। सिद्धिचरण श्रेष्ठ र रविन्द्रनाथ टेगोर यहाँका मनपर्ने साहित्यकारहरू, र यहाँलाई साहित्यमा कुरा गर्नुपर्दा चराचुरुङ्गीका कविताहरू साह्रै मिठो लेख्नुहुन्छ, प्रकृति प्रेमी हुनुहुन्छ। यहाँलाई साहित्यमा सबभन्दा बढी मनपर्ने, आफूलाई लेख्न सबभन्दा बढी मनपर्ने विधा के हो? क्रान्ति होस् या प्रकृति प्रेमी अथवा राष्ट्रप्रेमका बारेमा लेख्न, केमा चाहिँ लेख्न यहाँलाई बढी आनन्द आउँछ अथवा केमा बढी रमाउनुहुन्छ यहाँ?
त्यो चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि म कुन जुन एउटा परिस्थितिमा छु, जुन एउटा मोडमा छु होइन, जुन एउटा जीवनचर्यामा छु, त्यो बेला मलाई के कुराले मलाई चित्त दुखाएको हुन्छ अथवा के कुराले मलाई बढी चाहिँ आक्रान्त तुल्याएको हुन्छ, त्यसमा भर पर्ने कुरा हुन् होइन। त्यस कारणले एउटा मानवले, एउटा मान्छेले कहिले उसलाई डे टु डे कुराले दैनिकी, आफ्नो दैनिकीले चाहिँ उसलाई गाह्रो पारिरहेको हुन्छ, कहिले उसलाई समाजको चिन्ता लागिरहेको हुन्छ, कहिले उसलाई अन्तर्राष्ट्रिय स्तरमा चलिरहेका द्वन्द्वका कुराहरूले उसलाई अप्ठ्यारो पारिरहेको हुन्छ। त्यस कारण जुन बेलामा जुन कुराले हिट गर्छ होइन, त्यो बेलामा त्यही कुरा नै लेख्ने हो। म यो विषयलाई लेख्छु, यो म प्रेम मात्रै लेख्छु, म अथवा क्रान्तिको मात्रै गीत गाउँछु होइन, म अथवा विभेदको चाहिँ विरोध मात्रै गर्छु, त्यो होइन कि मतलब एज ए पोएट त्यो पोएटमा हरेक कुरामा एउटा सिद्धान्त भइरहेको हुन्छ। उसले विभेद सहँदैन, मेरो आफ्नो विचारले चाहिँ उसले कसैको चित्त दुखाउन चाहँदैन, उसले अत्याचारको विरोध गर्छ होइन। त्यस कारणले र उसले सामञ्जस्यको कुरा गर्छ र उसले प्रेमको मात्रै कुरा गर्छ होइन, र उसको आफ्नै साम्राज्य हुन्छ, उसको आफ्नै दर्शन हुन्छ।
बियोन्ड अल the philosophies उसको आफ्नै फिलोसफी हुन्छ, हुनुपर्छ होइन। अनि त्यो सन्दर्भमा जुन बेलामा जुन कुराले आफूलाई हिट गरिरहेको हुन्छ, उसले त्यो हिट गरेको कुरालाई चाहिँ आफ्नो जुन फिलोसफी हो, आफ्नो जीव बाँच्ने जुन परिभाषा हो होइन, त्यही परिभाषा त्यसमा लिएर आएर ब्लेन्ड गरेर लेखिरहेको हुन्छ। सो मलाई के लाग्छ भने म हरेक विधामा, सायद एउटा विधामा चाहिँ अब विज्ञानको बारेमा लेख्न सकेको छैन होला, त्यो फिजिक्सको बारेमा लेख्न सकेको छैन होला होइन, तर त्यो पनि कुनै स्रोतले आएको छ कि गर्नुहोस्।
हजुर। नेपाली साहित्य जगतको एउटा सदस्य, वर्तमान स्थितिमा नेपाली साहित्यलाई कहाँ देख्नु भएको छ यहाँले?
नेपालको साहित्य कि
नेपालको साहित्य, नेपाली साहित्य जगतको कुरा।
ए नेपाली साहित्यको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मलाई भनौँ या नभनौँ होइन, भनौँ या नभनौँ, के गर्नु भन्ने,
हजुर भन्नुहोस्।
नेपाली साहित्य बडो उत्साहजनक मोडमा आएको छ है।
हजुर।
तर मलाई बायक गरेर भन्नु हुँदैन, हामी सबैजना दरिद्र भएर उत्साहजनक मोडमा आएका छौँ। हामी कसैले पनि भाषाको मर्यादा गर्नु जानेका छैनौँ, हामी कसैले पनि पाठकको मर्यादा गर्नु जानेको छैनौँ, हामीलाई कसैलाई पनि साधना गर्नु भनेपछि आउँदैन है।
हजुर।
जसरी रातारात कुनै पनि स्रोतले चाहिँ करोडपति बन्ने चाहिँ सपना बोकेको एउटा समय थियो, त्यही चिज चाहिँ मतलब साहित्यमा पनि छ है। तर यो चाहिँ बीपी कोइराला अथवा चाहिँ भवानी भिक्षु, सिद्धिचरण श्रेष्ठ होइन, अब उहाँहरू जस्ता दिवंगत जो हुनुभयो, रमेश विकल, यस्ता यस्ता जुन साधकहरू जुन थिए, पारिजातहरू हुनुभयो, त्यसपछि चाहिँ जुन एउटा लामो समयसम्म एउटा भोइड थियो, त्यो भोइड चाहिँ हराएको छ।
हजुर।
त्यही भएर एकदम उत्साहजनक अवस्था छ। सबैले मतलब साहित्यमा चाहिँ साहित्य पनि एउटा चाहिँ यो पनि एउटा उल्लेख्य विधा हो भनेर मान्छेहरू यसमा आएका छन् र त्यो आउनु जरुरी पनि छ। किनभने एउटा कवि, एउटा साहित्यकार र एउटा गायक, एउटा सङ्गीतकारले उसको युगको सारा कहानी भन्न सक्दैन।
हजुर।
त्यस कारणले असङ्ख्य गायक चाहिन्छ, असङ्ख्य कवि चाहिन्छ, असङ्ख्य साहित्यकारहरू चाहिन्छ। एकजनाले पुग्दैन। म एकजनाले लेखेर त्यो सकिँदैन त्यो युगको, आफू बाँचेको युगको कहानी भन्नलाई, किन अर्कोको अनुभव बेग्लै हुन्छ, अर्काले अरू नै तरिकाले भनिरहेको हुन्छ, मैले जुन त्यो तरिकाले भन्न जान्दिनँ। त्यो सबै चाहिँ पाठकको निम्ति जरुरी छ। तर मलाई के लाग्छ भने हामीहरू भाषाको मर्यादा गर्दैनौँ होइन, र पाठकको मर्यादा गर्दैनौँ होइन। दुई चारजना आसेपासे मान्छेहरूको चाहिँ के अरे वाहवाह होइन, र एक दुईजना स्थापित साहित्यकारहरूको चाहिँ अलिकति छत्रछाया मतलब त्यसमा बस्ने होइन, र कुनै एउटा पार्टी होइन, कुनै एउटा दलसँग सम्बन्ध राखेर पाठ्यपुस्तक मतलब पाठ्यक्रममा चाहिँ नि त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा चाहिँ आफ्नो रचना घुसाउने अथवा एकाडेमीमा जागिर खाने होइन, अथवा यस्तै यस्तै किसिमको कामहरूमा चाहिँ नि साहित्यकारहरू हामी सबैजना होइन त्यसमा चाहिँ लिप्त भएकोले चाहिँ म के भन्छु भने उत्साहजनक स्थितिमा होइन, अनि तर एकदमै के भन्ने नरमाइलो लाग्ने घडीमा चाहिँ नि हाम्रो नेपाली साहित्य छ।
हजुर। हजुर।
नेपाली साहित्यलाई महसुस के भित्रदेखि सम्मान गर्ने चाहिँ एउटा जेनेरेसनको खाँचो छ अबको अवस्थामा।
हजुर, यो नयाँ जेनेरेसनको कुरा गर्नुभयो, यहाँ अमेरिकामा हुनुहुन्छ, विशेष गरी ड्यालसमा भएका प्राय साहित्यिक कार्यक्रमहरूमा यहाँलाई हामी देखिरहन्छौँ र म पनि साहित्यमा रुचि राख्ने एकजना मानिस। यहाँका कार्यक्रमहरूमा धेरै युवा पिँढीहरूको संलग्नता देखिन्छ र करिब करिब महिना प्रत्येक महिना कार्यक्रमहरू हुन्छन् र यहाँको यो युवा पिँढीले साहित्यमा रुचि देखाउनुलाई यहाँले कसरी हेर्नु भएको छ, एउटा विदेशी भूमिमा बसेर पनि?
त्यो भनेको यहाँ यो डालसको कम्युनिटी नेपालीहरू अलिक धेरै पनि भएको कम्युनिटी हो होइन, र जहाँनिर जति विस्तार हुँदै जान्छ त्यो ठाउँमा चाहिँ नि जसरी साहित्य छ, सङ्गीत होइन, चित्रकला, त्यो सबै चिज आउनु जरुरी छ। हामीहरूले आफ्नै कम्युनिटीबाट त्यो चिजहरू हाम्रो सोसाइटीको मान्छेलाई दिनु जरुरी छ। त्यस कारण त्यो आउनु भनेको एकदमै स्वागतयोग्य कुरा हो होइन, र एकदमै खुसी लाग्ने कुरा हो। र जहाँसम्म युवाहरू म गएको कार्यक्रममा युवाहरूको चाहिँ एकदम बाहुल्य हुन्छ भने त्यो चाहिँ के छ भने म आफै पनि त्यस्तो ठाउँमा जान एकदम खुसी भएर जान मन पराउने भएको भएर चाहिँ मलाई त्यहाँ देखिएको होला होइन। र मेरो निम्ति त्यो एकदमै स्वागतयोग्य कुरा हो। र त्यसको साथसाथमा त्यो अघिकै कुरा के रिपिट गर्न चाहन्छु भन्दाखेरि एउटा जेनेरेसनले भुलेको साधनाको मतलब साधना गर्ने कुरा होइन, र भाषालाई मर्यादा गर्ने कुरा होइन, र पाठकलाई मर्यादा गर्ने कुरा अथवा सुन्ने मान्छेलाई मर्यादा गर्ने कुरा, त्यो कुरा चाहिँ नि यहाँको युवाहरूले बिर्सिँदैनन् भनेर भन्ने कुरामा चाहिँ म विश्वस्त छु। फेरि
विप्लवजी, अन्तिममा अनलाइन मार्फत हामीलाई हेर्ने साहित्य प्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले भन्ने त एउटै कुरा छ होइन, त्यो चाहिँ नि साहित्य, सङ्गीत, कलासँग सामिप्य राख्नुहोस् होइन, र जीवनलाई उत्सव जस्तो गरी बिताउनुहोस्। दुःख सबैलाई पर्छ होइन, दुखी नभएको यो संसारमा कोही छँदै छैनन्, तर त्यो दुःखलाई चाहिँ हाँसेर छिचोल्ने कि रोएर व्यतीत गर्ने होइन, त्यो दुइटै आफूमा निर्भर छ। मेरो भनाइ चाहिँ नि त्यही हो कि जीवनलाई उत्सव जस्तो गरी बिताउनुहोस्, साहित्य, सङ्गीत र कलाको संसर्गमा रहनु।
विप्लवजी, कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
मेरो पनि एकदमै हार्दिक धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो कवि विप्लव प्रतीक। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? हाम्रो कार्यक्रमको बारेमा अथवा कार्यक्रममा बोलाएका पाहुनाहरूको बारेमा केही भन्न वा लेख्न चाहनुहुन्छ भने कार्यक्रम जीवन परिवेशको इमेल ठेगाना jeevanparivesh@yahoo.com वा कार्यक्रम जीवन परिवेशको फेसबुक पेज जीवन परिवेश नयाँ सोच नयाँ विचारमा सम्पर्क राख्न सक्नुहुनेछ। आउँदा कार्यक्रमहरूमा समाजका विभिन्न व्यक्तित्वहरूलाई समेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।